भाटभटेनी सुपर मार्केटले अस्ति जेनजीको आन्दोलनमा दाउ छोपेर विभिन्न लुटपाट गर्ने, सामान चोरी गरेर आफ्नो घरमा लैजाने चोरहरूको चाहिँ तस्बिर सार्वजनिक गरिराखेको छ। त्यही चोरहरूको तस्बिर चाहिँ मैले भाटभटेनीको सुपर मार्केटको पेजबाटै लिएर यसमा यहाँहरूलाई देखाउन गइरहेको छ, किनभने यो चाहिँ असाध्यै गलत काम हो। त्यही भएर मैले चाहिँ यहाँहरूलाई यो चाहिँ देखाउन गइरहेको छु। यहाँहरूले पनि आफ्नो छर छिमेकमा हुनुहुन्छ होला, चिनजानको हुनुहुन्छ होला, जो भए पनि यो काम एकदमै गलत छ। त्यही भएर पनि मैले यस्तो कामहरू आगामी दिनमा चाहिँ नदोहोरियोस् भनेर यो मिडिया मार्फत पनि सार्वजनिक गरेको छु। हेर्नुहोस् त, हेर्नु त, यहाँ एकजना केटो जो सामान प्लास्टिकमा बोकेर हिँडिरहेको छ, उहाँ देखिराख्नु भएको छ। उहाँ चाहिँ सर हुनुहुन्छ अरे, कुन स्कुलको थाहा छैन। त्यस्तै गरी यहाँ तल हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, मान्छे एकदमै राम्रै हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ, तर उहाँले चाहिँ आन्दोलनको नाममा भाटभटेनीबाट सामान चोरेर लैजानु भएको छ। उहाँलाई तपाईँले चिन्नुहुन्छ होला। त्यस्तै गरी अर्को यहाँ हेर्नुहोस्, एकजना दिदी, उहाँले पनि सामान भाटभटेनीबाटै चोरेर लैजानु भएको छ। त्यसै गरी यहाँ हेर्नुहोस्, युवा पुरुष भनौँ, जेनजी भनौँ, जेनजी उमेरकै छन् एकजना त। यसरी हेर्नुहोस् त, मौका छोपेर चोरेको छ, लुटपाट गरेको छ। नियतै हेर्नुहोस् न कति खराब छ नेपालको, नेपालीको। अब हामी चाहिँ नेताहरूलाई गाली गरिराखेको हुन्छौँ, तर खराब चाहिँ हामी नै छौँ क्या। हेर्नुहोस् त, मान्छेले कति दुःख गरेको छ, कति सङ्घर्ष गर्नु परेको छ त्यो सम्पत्ति कमाउनको लागि। उनीहरू आन्दोलनको नाममा दाउ छोपेर चोर्या छ। यहाँ हेर्नुहोस् त, एकजना जेनजी जस्तै देखिने एउटा युवा सामान चोरेर शानका साथ सडकमा निस्किएको छ। भाटभटेनीले आफ्नो सबै अस्तिको फुटेजहरू चाहिँ सार्वजनिक गरिराखेको छ। यो चाहिँ एउटा मिडियाले पनि त्यही बेला हालिसकेको रहेछ, जुन कुरा भाटभटेनीले चाहिँ आफ्नो पेजमा सेयर गरेको छ। यहाँ सबै आफ्नो तालमा छन् चोरहरू, सबैजना सामान चोर्न। यहाँ चाहिँ कोही त्यहाँ प्वालबाट भनौँ न सामान लिइरहेका छन्, भित्र गएर जानेहरूले दिइराखेका छन्। हेर्नुहोस् त चोरहरू, अझै कतिले त यता ल्याएर पनि फेरि गएर दोहोऱ्याइ तेह्राइ पनि सामान लिइराखेका छन्। कति पहिलोचोटि आएर चोर्न खोज्दैछन्, कति निकालेर जाँदैछन्। हेर्नुहोस् त कुदाकुद चोरहरूको, चोरको बिगबिगी आन्दोलन एउटा। यहाँ एउटा तिनजना युवाहरू छन्। एकजना युवाहरूले चाहिँ यसो नगरौँ न, नचोरौँ न भनेर चाहिँ भनिराखेको छ, तर उसको कुरा कसले सुन्ने हो र। यहाँ एकजना युवा शानको साथ चोरिराखेको छ। उनले ठुलै काम गरेको जस्तो एकदम मुस्कान दिइराखेको छ। यहाँ भिड, सबै भिड चाहिँ चोरहरूको भिड छ। यहाँ एकजना चोर, अर्को चोर, यहाँ सबै चोर। हेर्नुहोस् त, खाइलाग्दो ज्यान छ, तर चोरेर हिँड्नु परेको छ। नियतै खराब छ। यहाँ हेर्दै अनुहार नै चोर जस्तो रहेछ यिनको त। चोरले चोर्यो, ठिकै छ। ए चोर हेर्नुहोस् त, टाउकोमा बोकेर हिँडेको छ, एउटा कुच्चिएको गाग्री जस्तो छ। ए चोरहरू देशमा कुन कुन बेला आन्दोलन हुन्छ, म चाहिँ भाटभटेनी गएर चोरेर सामान ल्याउँछु भनेर दाउ छोपेर बसेका छन् जस्तो लाग्यो यिनीहरू। अब हेर्नुहोस् त, आमै, एकजना आमै, कसैको दिदी, कसैको छोरी, कसैको आमा, कसैको बुहारी, कसैको श्रीमती। त्यति मात्रै होइन, भाटभटेनीको सामान चोर, चोर्नी दिदी। यहाँ अर्को छ, ए छोरी सानको साथ चोरेर भाटभटेनीबाट एउटा सामान चोरेर हिँडेको छ। बाउ स्कुटरमा छ, छोरीले सामान एउटा चोरेर के के न गरेर ल्याएको जस्तो हेर्नु न, मुस्कान दिएर अझ हो हो भनेर ठुलो स्वरमा। यस्तो छ देशको हालत साथीहरू, हेर्नुहोस् न। अघि मैले सुरुको भिडियोमा पनि अलिकति देखाएको छु। त्यहाँ चाहिँ एकजना यहाँ हेर्नु न, यो पहिलो फोटोमा छ, उहाँ चाहिँ कुन स्कुलको सर हुनुहुन्छ अरे। उहाँले सामान मजाले चोरेर लगिराख्नु भएको छ। हेर्नु न, सामान नि के चोरेको छ अरे हेर्नु त। तर पनि मान्छेको मन न हो, थामिएन होला। हेर्नुहोस् त, यी दिदी हेर्दा कति राम्री छिन्। हेर्नुहोस् त, चोर चोरेको